सबैले हात जोडेर ओम ऐं सरस्वत्यै नमः भन्ने मन्त्र जपिराख्नु होला है। के जप्ने? ओम ऐं सरस्वत्यै नमः, ओम ऐं सरस्वत्यै नमः। यो सरस्वतीको बीज मन्त्र हो। यो मन्त्र सरस्वतीको लागि अत्यन्त प्रिय छ। यो मन्त्र जसले प्रत्येक दिन सरस्वतीलाई सम्झेर जप्दछ, विद्या बुद्धि भगवती सरस्वतीले हामीहरूलाई प्रदान गर्नुहुन्छ। ओम ऐं सरस्वत्यै नमः। ओम सरस्वती मया दृष्ट्वा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। प्रथमं भारती नामः, द्वितीयं च सरस्वती, तृतीयं शारदा देवी, चतुर्थं हंसवाहिनी, पञ्चमं तु जगन्माता, षष्ठं वागीश्वरी तथा सप्तमं चैव कौमारी, चाष्टमं वरदायिनी, नवमं बुद्धिधात्रीं च, दशमं ब्रह्मचारिणी, एकादशं चन्द्रघण्टा, द्वादशं भुवनेश्वरी, द्वादशैतानि नामानि त्रिसन्ध्यं यः पठेन्नर जिह्वाग्रे वसते तस्य ब्रह्मरूप सरस्वती। सरस्वती महाभागा वरदे कामरूपिणी, विद्यारम्भं करिष्यामि प्रसन्नो भव सर्वदा। नमस्ते शारदा देवी काश्मीरपुरवासिनी, त्वमहं प्रार्थये नित्यं विद्यादानं च देहि मे। अक्षसूत्राङ्गशराधरा पाशापुस्तकधारिणी, मुक्तहारसमायुक्ता वाचि तिष्ठतु मे सदा। कम्बुकण्ठे सुतामुष्टि सर्वाभरणभूषिता, महासरस्वती देवी जिह्वाग्रे सन्निविश्यताम्। शारदा शारदादम्भो वदनाम पदाम्बुजे, सर्वदा सर्वदास्माकं सन्निधिं सन्निधिं क्रियां। या कुन्देन्दुतुषारहारधवला, या शुभ्रवस्त्रावृता, या वीणावरदण्डमण्डितकरा, या श्वेतपद्मासना, या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दितां सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। ॐ ऐं सरस्वत्यै नमो नमः। बोलिए सरस्वती माता को विद्या अधिष्ठात्री देवी सरस्वती को बसंत पंचमी पावन पर्व को
जय हो। जय। जय हो।
जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव तादृशाय नमो नमः। सबै श्रोताहरू सावधानतया सुनन्तु। कथा श्रवण गर्न आउनुहुने भक्तजनहरू कृपया शान्त भएर कथा श्रवण गर्नुहोला।
खोइ पत्रिका दिनु पर्यो अरे।
परमात्मा भगवानका लीलाले महिमा चरित वृत्तान्त वर्णन गरिएका पाख्यान नैमिषारण्य क्षेत्रमा सुत शौनकादि मुनिहरूका माझमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै आइरहनु भएको छ प्रभु।
यहाँ छ
जब भगवान भोले बाबा शिवजीले आज देवताहरूको अधिपत्यता जब गणपति भगवान गणेश पुत्रलाई प्रदान गरिबक्सनुभयो,
हेरेर राखौँ।
कार्तिकेय रुष्ट भएर त्यहाँबाट प्रस्थान गरे। कौञ्च पर्वतमा गएर साधनामा तल्लीन भए। आफ्ना पुत्र रिसाएर गएको देखेपछि भगवान शिवजीले आफ्ना सेवकहरूलाई प्रेषित गर्नुभयो, पठाउनुभयो। अब मेरा निकटमा मलाई लिन आयो भनेपछि झन् अनगिन्ती दूर गतिका तर्फ आज कार्तिकेय त्यहाँबाट प्रस्थान गर्दै जानुभयो। अन्तिम अवस्थामा परमात्मा स्वयं भगवान शिव नारद मुनिले सम्झाइसकेपछि आफ्ना पिताजीका निकटमा कार्तिकेयको आगमन भयो। गृहस्थ धर्मादि महिमाहरूका साथमा आफ्ना पुत्रहरूको विवाहादि कर्म भगवान भोले बाबा शिवजीले विस्तार गराइबक्स्नुभयो। त्यसरी जगतको अधिपति परमात्मा भगवानले लीला रचाउँदै गर्दाखेरि देवताहरूका हितका लागि त्रिपुरासुर नामको एउटा दैत्य जो साधक थियो, त्यसले तिनै लोकको अधिपत्यता प्राप्तिका लागि आफ्नो साधनालाई विस्तार गराइदिएको थियो।
जुन शक्ति र पराक्रमका प्रभावले गर्दा उनले वरदान प्राप्त गरेको थियो। कस्तो प्रकारको वरदान भन्दा त्रिपुरासुर अधिपति, सुनको एउटा नगरी, एउटा फलामको नगरी, एउटा चाँदीको नगरी थियो। तिनै नगरीको अधिपत्यता उसले प्राप्त गरेर बसेको थियो। वरदान अनुसार हे बाबु, जसले तेरो तिनै लोकलाई एकैचोटि भस्म बनाउँदछ, अन्त्य तुल्याउँदछ, त्यसैका हातबाट तेरो मृत्यु हुनेछ भनेर ब्रह्माजीले वरदान समेत दिनुभएको थियो। औक्षणम सीता तत्र शिवेक्षा सत सती। यसरी जगतको अधिपति परमात्मा भगवानको साधना प्राप्ति पश्चात यसरी अधिपत्यता शक्ति र सम्पन्नले पूर्ण भएको त्रिपुरासुर नामको दैत्यले तिनै लोकलाई आफ्नो वशमा पारेर अधिपत्यता चलाइरहेको थियो। राजा शक्तिले सम्पन्न भएको त्यो तिनै लोकको अधिपत्यता जमाएर बसिरहेको त्रिपुरासुरका सामुप्यमा देवताहरू अत्यन्त दुखित थिए। कसरी यसलाई अन्त्य तुल्याउने होला? भगवान शिवको भक्त पनि थियो, शिवको अनुयायी पनि थियो, भगवान शिवलाई साधना गरेर ती फलहरू प्राप्त पनि गरेको थियो। आज त्यही भएर भगवान शिवजी यसको भैर भाव जागृत गर्नु हुँदैन। अब कसरी त्यसलाई अन्त्य तुल्याउने? न त ब्रह्मा सामर्थ्यवान हुनुहुन्छ, न भगवान विष्णु नै सामर्थ्यवान हुनुहुन्छ। जबसम्म भगवान शिव यस उप क्रोध जगाउनु हुँदैन तबसम्म यसको अन्त्य हुँदैन। त्यही भएर परमात्मा भगवान भोले बाबा शिवलाई नै भज्नु पर्दछ भनेर सारा देवगणहरूले प्रार्थना गरे, पुकार गरे। भगवानका निकटमा गएर बारम्बार निवेदन गर्दा भई राजन रे रे गणा क्लीम मतान वीरा वीरमानिनः मदग्निनुदितं योग्य वर्षित किम पुनर्वदेन। हे भगवान, हामीलाई रक्षा गरिबक्स्योस्। त्यो त्रिपुरासुर नामको दैत्यले हामीलाई अत्यन्त दुःख प्रदान गरिरहेको छ। हे हरि, हे परमात्मा, हे भगवान, आज हजुर बिना हामी रक्षित हुन सक्दैनौँ प्रभु भनेर बारम्बार प्रार्थना गर्दा हे परमात्मा, ब्रह्मा आदि विष्णुगणहरू सबै आएर प्रार्थना पनि गर्नुभयो। तब भगवान शिवजीले निवेदन गर्नुहोस्, बाबु त्यो त मेरो प्रिय भक्त पनि हो, मेरो अहिलेसम्म केही अपमान गरेको पनि छैन भने मैले त्यसलाई कसरी वध गर्न सक्छु त? त्यही भएर केही उपाय लगाउनु पर्ला। तब देवताहरूले कृपा गर्नुभयो, भगवानले एउटा नास्तिक शास्त्रको प्रादुर्भाव गर्नुभयो। जो नास्तिक शास्त्र प्रादुर्भाव गराइसकेपछि त्यो शास्त्र त्रिपुरासुरका निकटमा गएर वर्णन गरियो, जसका कारणले भगवान शिवजीमा त्यसको वैरभाव जागृत भयो। यदि नास्तिक शास्त्रको उत्पत्ति नै हुन्थेन भने अहिले समाजमा व्यक्तिहरू नास्तिक पनि हुन्थेनन्। भगवानले एउटा लीला रचाउन त्यसलाई जागृत गराउनु भयो, उत्पत्ति गराउनु भयो, त्यसको प्रतिफल अहिले समाजले भोगिरहेको छ, होइन? त्रिपुरासुर दैत्यलाई अन्त्य तुल्याउनका लागि भगवान शिवजीसँग वैरभाव जागृत गराउनका लागि नास्तिक शास्त्रको प्रादुर्भाव भयो। आस्तिक र नास्तिक हुन्छन् नि, होइन? बनाएको चिज क्षणिक समयका लागि हुन्छ, तिथिमिति तोकिएको हुन्छ, यति दिन खान हुने यति दिन खान नहुने भन्छ। बनाउँदाखेरि सामग्री त्यहाँ मिसाइएको हुन्छ, अवधि काटेपछि खाइयो भने त्यसले हामीलाई असर गर्छ। तर भगवानको सृष्टि अपरम्पार छ। यो स्याउ मान्छेले बनाएको हो, भगवान्ले हेर्नुहोस् त कति मिलाएर बनाएर पठाएको। यो भित्र गुलियो पनि छ, त्यसलाई धोई पखाली गरेर पुछेर खान मिल्ने बनाएर पठाएको छ। यो भगवानको लीला हो। अब केरा हेर्नुहोस्, बाहिरबाट बोक्रो लगाएर पठाइदिएको छ, सुन्तला छोडाएर खान हुने बनाएको छ। सृष्टि परमात्माको लीला। यही सुन्तला गर्मीमा पाउने भने कसले राख्थ्यो होला हेर्नु, जाडोमा फल्छ र धन्न ल खान खायो भनेर करलाईलाई खुवाउनुपर्छ। भगवानको लीला अपरम्पार छ। सृष्टि अनगिन्ती छ। जन्मेका जति जन्मेर गए सबैको अनुहार अलग अलग छ। जति मरेर गएका थिए, जति हामी छौँ हाम्रो अनुहार पनि अलग अलग छ। यहाँ अनुहार मिल्ने पाउनु भएको छ कोही आफू जस्तै दुरुस्तै भेटिँदैन नि, धेरै परिश्रम गर्नु पर्ला। अनि जति आउनेवाला छन् उनीहरूको अनुहार पनि अलग अलग छ। त्यसैलाई भगवान भनिन्छ। त्यही हो सृष्टिकर्ता जसले लीला अपरम्पार रचाउँदछ। चित्रकारिताले चित्र कोर्यो भने 150 अघि नाग्दै जाँदा एउटा चित्र अर्को चित्रसँग मिल्ने बनाउन थाल्दछ। इन्जिनियरले नक्सा कोर्यो भने दुई चारवटा घर 10-20 वटा 50 वटा अलग अलग बनाउलान्, त्यसपछि एउटाको अर्कोमा मिलाइदिन्छन्, होइन? त्यही भएर यो संसारमा रचिएका चिजहरू मिल्न थाल्दछन्, तर भगवानको लीला अपरम्पार छ। विश्व ब्रह्माण्ड जगतमा जति सृष्टि गरिरहनु भएको छ भगवानले, सबैको अनुहार अलग अलग बनाएर पठाइदिनु भएको छ। हेर्नुहोस् त, अनुहारको कुरा छोडिदिउँ, बुढी औँलाको छाप कसैको कसैसँग मिल्दैन। त्यो लीला परमात्माले रचाउनु भएको छ। यति सानो भित्र पनि फरक भेद पाइन्छ। यसैलाई भगवान भनिन्छ।
त्यही भएर परमात्माको लीला अपरम्पार छ। त्यही परमात्मा भगवान अनगिन्ती लीला रचाउँदछ। त्यही परब्रह्म परमात्मा भगवानले अनगिन्ती लीलाका साथमा जगतलाई आफू व्याप्त बनेर लीला रचाइरहेको छ। तिनी परमात्मा भगवानका गुणानुवादहरू गाउँदै वर्णन गरिरहनु भएको थियो प्रभु। त्यही भएर तिनै परमात्मा भगवानले रचाएका महिमाका साथमा त्रिदेव माने तिनै लोकलाई अधिपत्यता लिएर त्रिपुर नगरीको अधिपत्यता पाइरहेको त्रिपुरासुर दैत्यका निकटमा त्यसलाई वैरभाव जागृत गराउनका लागि, देवताहरूको दुःख हरणका लागि भगवानले नास्तिक शास्त्रको प्रादुर्भाव गराउनुभयो। अब भगवानसँग तिनले वैरभाव जगाउन थाल्यो। ओहो, म को शक्तिशाली हुँ, सम्पन्नशाली हुँ, मेरा निकटमा आज यो शिव बनाउँदो कहाँबाट आइपुग्यो? मैले त पहिला देवता पो ठान्दथेँ, यसलाई अधिपत्यता पो मान्दथेँ, तर यो मभन्दा त सानो पो रहेछ। म तिनै लोकको अधिपति, एउटा कैलाशमा बस्ने, म सुन चाँदी हिरा मोती माणिक्यले सजी स्याउ भएको, सुख सुविधा आनन्द भोग भोगेको, नोकर साकर रहेको, मेरो आदेशमा हजारौँ मान्छे डुल्नेवाला, त्यो भूत प्रेत पिशाच डाङ्केनी साङ्केनी बेतलादिको मालिक, मसान घाटमा बस्ने, खरानी धस्ने, सर्पको माला बाघको छाला लाउने, त्यसलाई मैले देवता मान्नुपर्ने। वैरभाव जब जागृत भयो, भगवान शिवजीलाई उसले वैरी सम्झन थाल्यो, शत्रु मान्न थाल्यो। अब भगवानलाई सहज भयो। अब यसले मलाई नै वैरी ठानिसकेपछि, शत्रु मानेपछि यसका साथमा मैले युद्ध लड्नु पर्दछ, देवताहरूको हित मैले चाहनु पर्दछ। तब जगतको अधिपति परब्रह्म परमात्मा भगवानले उसका साथमा लीला रचाउँदै आज देवताको हित गर्ने कामना गर्न थाल्नुभयो। कहिलेकाहीँ समाजमा त्यस्तै प्रकारका मानवहरू पनि भेटिन्छन्, कोही मिलेको देख्नै नसक्ने, यो दुईटाको मैत्रीपन कसरी बिगाडिदिने होला, यसलाई उचाल्ने हो कि यसलाई थेचार्ने हो कि होइन। त्यही भएर सतर्क हुनुपर्छ। विचार पुऱ्याइएन, आफ्नो मती खेलाइएन भने बिग्रिराखेको सम्बन्ध माने सप्रिराखेको सम्बन्ध पनि बिग्रन्छ। भगवान शिव र त्रिपुरासुर जस्तै हुन्छ। देवताले आफ्नो हित मात्र चाहे, भगवानसँग राम्रो सम्बन्ध रहेको त्रिपुरासुरलाई बैरी बनाइदिए। किन? स्वर्गीय भोग आनन्द भोग्नु थियो, आफूले दुःख पाइरहेको दुःख हरण गर्नुपर्ने थियो। यस्तो प्रकारको लीला आज देवताहरूले जब रचाए, तब परमात्मा भगवान शिवजीले पनि देवताका हितका निमित्त त्यो लीलामा आफू रमण गर्न चाहिबक्सनुभयो। समय व्यतीत हुँदै गयो। वैरभाव जागेपछि त्रिपुरासुर दैत्यका साथमा युद्ध लड्न परमात्मा तयारी हुनुभयो। देवगणहरू पनि त्यसमा जोड्दा भए। समय व्यतीत हुँदै जाँदा परमात्मा भगवानका अनगिन्ती सहयोगी जनहरूका साथमा त्रिपुरासुरका साथमा युद्धका निमित्त परमात्मा प्रस्थान गर्ने तयारी गरिबक्सनुभयो। युद्धको लागि अगाडि बढ्नुभयो। देदीप्य रथ सिँगारियो। ब्रह्मा विष्णु महेश आदि देवताहरूले सहायता प्रदान गरे। इन्द्रादि देवगणहरू त्यहाँ जोड्दा भए। युद्धको लागि अगाडि बढ्दै जाँदाखेरि त्रिपुरासुरका दैत्यहरूले भगवान शिवका गणहरूलाई परास्त तुल्याउन थाले। विघ्न आइपर्यो। कारण के रहेछ भनेर पछि विचार गर्दाखेरि युद्धमा प्रारम्भ गर्नु पूर्व भगवान भोले बाबा शिवजीले गणनायक गणपतिलाई सम्झिनु भएकै रहेनछ। जुनसुकै कार्य गर्दाखेरि पनि पहिले सुरु गर्नुपर्ने, सम्झनु पर्ने गणेशलाई भनेर आफै वरदान दिने, आफैले गणेशलाई नसम्झिकनै। त्यसपछि सारा देवताहरूले मार्ग प्रदान गरे। त्यसपछि भगवान भोले बाबा शिवजीले युद्ध प्रारम्भ पूर्व फेरि गणपति गणेशलाई सम्झाउनुभयो। विघ्न हरण गरेपछि त्रिपुरासुरका साथमा युद्ध आज कठोर अगाडि बढ्दै गयो। परमात्माले त्रिपुरासुरका सहयोगीहरूलाई अन्त्य तुल्याउँदै जानुभयो। त्रिपुरासुर दैत्यलाई वध गर्नु पूर्व तिनै पूर्ण गरेर एकै बाणले भगवानले ध्वस्त बनाई बक्स्नुभयो। तर अब त्रिपुरासुर दैत्यका साथमा युद्ध लडेर परमात्माले उसलाई अन्त्य तुल्याउँदै जगतको अधिपति परमात्मा भगवानले देवताका हितका निमित्त यस्तो लीला रचाइ बक्स्नुभयो। लौ त परमात्मा, मैले भगवान हजुरका निकटमा भक्त उपर दया गर्ने मानव परमात्माका लीला महिमा वर्णन विस्तार गरे है भन्दै परमात्माका लीला वर्णन गर्दै भइबक्सनुहुन्थ्यो। राजन, कति दयालु, कति दयालु भक्त हो पर भगवान, कति दयालु, कति दयालु, कति दयालु भक्त हो पर भगवान, कति। भक्त उपर परमात्मा भगवान दयाकारी हुनुहुन्छ। त्यही भएर भक्तको हितका निमित्त अनगिन्ती लीला भगवानले रचाइरहनुहुन्छ। लौ त भगवान, यस्तै अनुसारका परमात्मा भगवानले रचाएको महिमा चरित्र वृत्तान्त सृष्टिका आदिकालमा रचेका पाखन हजुरका माझमा वर्णन विस्तार गर्दैछु भनेर विभिन्न महिमाका साथमा हिरण्याक्ष दैत्यलाई वध गरिसकेपछि परमात्मा भगवानले सृष्टि विस्तार गराउने ध्येयका साथमा भक्तोपर रचेका लीला कश्यपको पाख्यान चरित वृत्तान्त समेत वर्णन विस्तार गर्दै भइबक्सनुहुन्छ प्रभु। हिरण्याक्षलाई भगवानले वध गरिबक्सनु भएको थियो। सृष्टि अगाडि बढ्दै जाँदाखेरि जलमय संसार स्थलका रूपमा विस्तार गर्दाखेरि पृथ्वीलाई ल्याएर हिरण्याक्षलाई जलभित्र लुकाइदिएपछि भगवानले वाराह अवतार रूप धारण गरेर आउनुभयो, जुन रूप पृथ्वी रक्षाका निमित्त थियो। हिरण्याक्षका साथमा युद्ध लड्नुभयो, पृथ्वीलाई उद्धार गरिबक्सनुभयो अनि सृष्टिको निमित्त ब्रह्माजीलाई आदेश दिनुभयो र सृष्टि विस्तार हुँदै गयो। यही क्रममा अब आफ्ना भाइहरूलाई वध गरिसकेपछि कश्यपले एउटा दृढ सङ्कल्प लिए, म मेरा प्रजाका साथमा म शक्तिले सम्पन्नशाली बन्नुपर्छ, कठोर साधना गर्छु, ब्रह्माजीको साधना, अनि म शक्तिले सम्पन्न बन्दछु। आज मलाई मेरो भाइलाई वध गर्नेवाला त्यो विष्णुलाई मैले पहिलो बैरी मान्नु पर्दछ, मेरो प्रधान शत्रु मैले त्यसैलाई ठान्दछु, त्यसलाई मैले जानेको छु भनेर कश्यप सारा जनहरूका साथमा कठोर साधना गर्ने उद्देश्य लिएर
सावधान,
क्षेत्र भ्रमण गर्दै
सबैले बाटोघाटो छल्नु होला मेरो लागि। कसैले पनि मेरो तपमा विघ्न तुल्यायो भने त्यसलाई पनि म बाँकी छोड्ने छैन। बाटो खाली, बाटो खाली, बाटो खाली। म अब स्वयं ब्रह्माको तप गर्न जाँदैछु। कसैले पनि मेरो ध्यानमा विघ्न तुल्यायो भने ए बाटो छाड, मेरो बाटोमा कसले विघ्न तुल्यायो? यही तरबारले छोड्ने छैन। हो देशवासी हो, याद राख, कसैले मेरो तपमा विघ्न मात्रै ढाल्यो भने त्यसलाई म यही तरबारले म सिकाइदिइ हाल्छु। अब कठोरभन्दा कठोर म ब्रह्माजीलाई प्रसन्न तुल्याउन म तप गर्दैछु। अब म पहिला दुवै हात माथि गरेर एउटा खुट्टालाई एउटा खर्कमा राखेर म तप गर्न जाँदैछु। ओम ब्रह्मणे नमः, ओम ब्रह्मणे। यसरी पनि यसरी मेरो तपले ब्रह्माजी प्रसन्न होला जस्तो छैन। अब म के गर्न जाँदैछु भने दुवै खुट्टा माथि गरेर शिरले तल जमिनमा टेकेर म तप गर्न जाँदैछु। हो, यो मुकुटलाई म एकछिन म राख्छु। हो, यसरी राखेर त्यसपछि म शिरलाई जमिनमा गर्छु, दुईटा खुट्टा माथि गरेर तप गर्न जाँदैछु। कठोर भन्दा कठोर। ओम ब्रह्मणे नमः, ओम ब्रह्मणे नमः।
ब्रह्मणे नमः, ओम ब्रह्मणे नमः।
यसरी पनि होला जस्तो छैन। मैले केही देखिनँ यसरी प्रसन्न होला। अब म अझै कठोर भन्दा कठोर तप गर्न जाँदैछु। अब सुख आसनमा बसेर, पद्मासनमा बसेर, पल्टी कसेर दुवै हात जोडेर म ब्रह्माजीलाई प्रसन्न तुल्याउन चाहन्छु। ओम ब्रह्मणे नमः, ओम ब्रह्मणे नमः, ओम ब्रह्मणे नमः, ओम ब्रह्मणे नमः, ओम ब्रह्मणे नमः,
कश्यपले कठोर साधना गर्दै गए।
नमः, ओम
कश्यपले गरेको साधनाका प्रभावले ब्रह्मलोकका ब्रह्माजीलाई
नमः, ओम ब्रह्मणे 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 नमः।
कश्यपका निकटमा जानुपर्ने बाध्यता आइपर्यो। हे कश्यप, कश्यप, हे बाबु कश्यप,
हे प्रभु, साष्टाङ्ग दण्डवत छ प्रभु, साष्टाङ्ग दण्डवत छ।
ल कल्याण होस् बाबु, कल्याण होस्।
हे प्रभु, हे ब्रह्मदेव, हजुर मेरो तप देखेर प्रसन्न भइबक्स्यो।
हो बाबु, तेरो तपस्याले मलाई प्रसन्न तुल्याएको छ।
हो प्रभु, हो प्रभु, अब त्यसो भए मलाई वरदान दिइबक्नुहुन्छ प्रभु।
बाबु, म तँलाई वरदान दिनैका लागि आएको।
ओह, ब्रह्मदेवको जय होस्, प्रभुको जय होस्। फेरि फेरि पनि हजुरलाई मेरो तर्फबाट साष्टाङ्ग दण्डवत छ प्रभु, साष्टाङ्ग दण्डवत।
कल्याण होस् बाबु।
हे ब्रह्मदेव, म यो वरदानको आशा गर्न चाहन्छु। मलाई यस्तो वरदान दिइबक्नुहोस् प्रभु, म अजर अमर हुँ प्रभु, मेरो मृत्यु कहिले पनि नहोस्, यस्तो वरदान दिइबक्नुहोस्
ओहो, हे कश्यप, तैँले यस्तो वरदान मागिस् जो मेरो नीति विपरीत छ।
प्रभु।
बाबु, यो संसारको रीत हो, जन्म जरा व्याधा मृत्यु। तैँले मागेको वरदान मेरो नीति विपरीत रह्यो बाबु। अजर र अमर हुने वरदान मैले तँलाई दिन सक्दिनँ बाबु।
यो वरदान पनि दिन मिल्दैन प्रभु।
यो वरदान दिन मिल्दैन बाबु, अरू कुनै वरदान माग, म तँलाई यो वरदान दिन्छु।
त्यसो भए म एकछिन सोध्छु प्रभु, एकछिन सोच्न दिनुहोस् मलाई।
विचार गर बाबु, विचार। म तेरै निकटमा छु।
आयो आयो प्रभु, आयो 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 प्रभु आयो।
के आयो?
मलाई यस्तो वरदान दिइबक्सियोस् कि म आकाशमा नमरु, म पातालमा नमरु प्रभु। त्यति मात्र त्यति होइन, मेरो कुनै पनि महिनामा मेरो मृत्यु नहोस् प्रभु। म सुकेकोले नमरु, म हरियोले नमरु, म कुनै पनि अस्त्र शस्त्रद्वारा मेरो मृत्यु नहोस्, मेरो मनुष्यद्वारा मेरो मृत्यु नहोस् प्रभु, मेरो देवताद्वारा मेरो मृत्यु नहोस् प्रभु। त्यति त त्यति, म भित्र नमरु, बाहिर नमरु, कुनै पनि जलमा थलमा पनि म नमरु प्रभु।
ए, मैले बुझेँ बाबु, तैँले माग्न खोजेको वरदान मैले बुझेँ।
प्रभु
मेरो सृष्टिभित्रबाट तेरो मृत्यु नहोस्, तैँले यही चाहिरहेको छस्।
हो प्रभु हो।
ल यता आइज, तेरो शिर मलाई प्रदान गर। तथास्तु।
ब्रह्मदेवको जय हो, ब्रह्मदेवको जय हो प्रभु। अब हजुर आफ्नो धाम गइबस्नुहोस्। अब मैले चाहेको पनि यही हो, मैले खोजेको पनि यही हो। हे प्रभु ब्रह्मदेव, हजुर आफ्नो धाममा गइबस्नुहोस्, गइबस्नुहोस्।
ल बाबु, म लागे।
अब म जे भन्छु, मैले जे गर्छु, अब त्यही नै हुन्छ हो। अब ईश्वर भनेको पनि स्वयं हिरण्यकश्यपु हो। हे देशवासी हो, कान खोलेर सुन एउटा कुरा। अब म जे भन्छु, मैले जे भन्छु त्यही नै हुन्छ हो। मेरो मुख भनेको संविधान हो। मैले जे अराउँछु, मैले जे गर्छु त्यो हुनैपर्छ। अनि एउटा कुरा सुन, ईश्वर भनेको पनि हिरण्यकश्यपु नै हो। पूजा गर्नु छ भने हिरण्यकश्यपुको नै गर, मेरो पूजा गर, हिरण्यकश्यपु हिरण्यकश्यपु भनेर पूजा गर। हो हो हो।
कश्यपले आफ्नो अधिपत्यताको विचार समाजमा पोख्न थाले। प्रजाहरूका निकटमा आफू अधिपत्यता भएको आदेश प्रदान गर्न थाले।
हे ब्राह्मण हो, आजदेखि स्वासोदा हुन्छ भने श्री हिरण्यकश्यपुको नाममा हुन्छ। हिरण्यकश्यपु हिरण्यकश्यपु भनेर स्वासोदा गर। माला जप गर्नु छ भने मेरो मालाको जप गर। त्यो वेद शास्त्र भनेको च्यापिदेऊ। वेद शास्त्र भनेको जो एउटै हुन्छ, हिरण्यकश्यपु वेद हो, हिरण्यकश्यपु शास्त्र हो। ईश्वर भनेको म मात्रै स्वयं एक हिरण्यकश्यपु महाराज हो।
कश्यप दैत्य थिए, भगवान नारायणलाई प्रधान शत्रु मान्दथे। त्यही भएर देवताहरूसँग वैरभाव जगाइरहेका थिए। अब म तिनै लोकको अधिपति बनेको छु भनेर शक्ति र पराक्रमको सबै समाजमा प्रस्तुति गर्न चाहिरहेका।
अब म मेरा सैनिकहरूलाई आह्वान गर्न चाहन्छु। हो सैनिक हो, मेरो आदेशको पालना हो।
महाराजको जय होस्। के आज्ञा छ महाराज? ए हजुरको निम्ति म एउटा सिंहासन लिएर आउँछु।
हो अति उत्तम, गएर ल्याइहाल।
सिंहासन लिएर महाराज, महाराज बसी बक्सियोस्।
म अघि तप गर्दा मलाई अत्यन्तै थके महसुस भएको छ।
महाराज,
अब मलाई अब आराम दिला, मेरो खुट्टा पाउको मालिस गर, सेवा गर।
महाराज हामी सेवा गरिहाल्छौँ महाराज, सेवा गर्छौँ।
कश्यपले सेवकहरूसँग सेवा लिँदै
बस भयो सैनिक, भयो भयो।
महाराज,
अब यसरी हामी विलम्ब गर्नु हुँदैन।
हो महाराज।
अब एउटा काम बाँकी छ।
कस्तो काम महाराज?
जो हाम्रो मेरो कनिष्ठ पुत्र प्रहलाद कहाँ छ यतिखेर?
महाराज आफ्नो कक्षमा होइबक्छ महाराज।
त्यसो भए गएर अहिले यहाँ हाजिर गराइहाल। ल जाऊ जाऊ जाऊ।
हस् महाराज, महाराजको जो आज्ञा।
अब जो छ हिरण्यकश्यपु छ, जे गर्छ हिरण्यकश्यपुले नै गर्छ। हो, मेरो आदेशको पालना जसले गर्दैन यही तरबारले म 50 टुक्रा बनाइदिन्छु। 10 50।
राजकुमार प्रहलाद हाजिर हो। महाराजको जय होस्, महाराजको जय होस्।
ल ल हो, हे बाबु, हे मेरो पुत्र प्रहलाद, ओहो तिमी आइपुग्यौ।
हो पिताश्री, प्रणाम।
ल हेर्नुहोस्, यो मेरो पुत्र कनिष्ठ पुत्र प्रहलाद हो।
श्री प्रणाम।
हे देशवासी हो, यो पुत्र मै जस्तो छ कि छैन भनिदिनुहोस्। अब बाबु तिमी यसरी अब आराम गरेर बसेर खेलेर मात्रै हुँदैन बाबु, अब तिमीले शिक्षा दीक्षाको आर्जन गर्नुपर्छ बाबु। त्योभन्दा पहिला मलाई एउटा मैले जे भन्छु त्यही तिमीले मान। अब मैले हे बाबु गुरुकुल खडा गर्नु छ बाबु, अब तिमीले गुरुकुलमा शिक्षा आर्जन गर्नु छ। एउटा कुरा सुन बाबु, यो भगवान देवी देवता भनेका तिम्रा पिताका शत्रु हुन् नि बाबु, तिमीले त्यो भगवानको नाम जप्नु हुँदैन। अब मेरो गुरु दैत्य गुरुले जे भन्नुहुन्छ त्यही मान्नुपर्छ। त्योभन्दा पहिला हे सैनिक हो, ल भन, हामीले कुन गुरुलाई हामीले यहाँ ल्याउन ठिक होला?
महाराज, हे महाराज, कश्यप महाराजको जय होस्। मैले भनेर हुन्छ भने महाराज, शुक्राचार्य पुत्र चण्डमर्कज्यूलाई प्रधान आचार्य पदमा नियुक्त गर्नुपर्छ महाराज।
हो, अति उत्तम, अति उत्तम। ल अहिले नै गएर यहाँ मेरो सेवामा हाजिर गराइहाल।
हस् महाराज।
महाराजको जय हो।
गुरुदेव हजुर आइबक्स्यो।
महाराज, आयो महाराज,
प्रणाम गुरुदेव, हजुरलाई म पहिला प्रणाम गर्न चाहन्छु।
जय होस् महाराज।
गुरुदेव, मैले एउटा विचार मेरो मनमा आएको छ गुरुदेव।
महाराज भनिबक्छ महाराज।
यो मेरो जुन कनिष्ठ पुत्र छ हे गुरुदेव, मेरो प्रहलाद, यसलाई मैले शिक्षा दीक्षाको हजुरबाट आशा गरेको छु गुरुदेव।
प्रहलाद, प्रहलाद, महाराज, महाराज, मेरो अहो भाग्य महाराज,
त्यो भन्दा पनि म उतै गुरुकुलमा भन्दा पनि म यहीँ आश्रम खडा गर्न चाहन्छु, स्वयं हिरण्यकश्यप महाराजको राजदरबारमा।
हजुरको जो आज्ञा महाराज।
त्योभन्दा पहिला गुरुदेव म हजुरलाई एउटा कुरा सोध्न चाहन्छु।
भन्नुहोस् महाराज।
भनिबक्स्यो हे गुरुदेव, संविधान भनेको के हो?
संविधान भनेको हजुर नै हो महाराज।
अनि अर्को कुरा पनि छ गुरुदेव,
महाराज,
ईश्वर भनेको को हो? ल भनिबक्स्यो।
ईश्वर भनेको पनि स्वयं तपाईँ नै हो महाराज।
अति उत्तम, अति उत्तम। मैले खोजे जस्तै, मैले रोजे जस्तै गुरुदेव आज मैले पाएको छु। हे गुरुदेव, हजुर धन्य हुनुहुन्छ। अब मैले हजुरलाई बरणी त गर्नै पर्यो। ए सैनिक हो, गुरुदेवको लागि माला लिएर
महाराज, हस् महाराज, अत्यन्त सुन्दर पुष्पमाला लिएर आउने,
ल्याइहाल।
एकै सालोमा गरेर लिएर आउनेछु म।
मैले भने जस्तै, मैले रोजे जस्तै आज गुरुदेव हजुर आउनुभएको छ, म धन्य भएको छु। यो मेरो कनिष्ठ पुत्र प्रहलादलाई हजुर जस्तो गुरुको अत्यन्तै खाँचो छ गुरुदेव, हजुर धन्य हुनुहुन्छ।
म पनि बडो खुसी छु महाराज, अति प्रसन्न छु महाराज।
होइन, यो सैनिक कहाँ गयो? ए सैनिक!
महाराज, महाराज, अत्यन्तै सुन्दर पुष्प।
हे गुरुदेव, हजुर आजदेखि यो मेरो कनिष्ठ पुत्रको गुरु हुनुभएको छ, मैले वरण गरेको छु गुरुदेव।
यो आज्ञा महाराज।
अनि अर्को कुरा गुरुदेव, एउटा कुरा याद राखिबक्सेला, यो मेरो कनिष्ठ पुत्रले भगवानको नाम मात्रै जप्यो भने फेरि
महाराज बताइबक्सेस् महाराज। महाराज निश्चिन्त भइबक्सेस् महाराज,
नतिजा राम्रो हुने छैन गुरुदेव, नतिजा राम्रो हुने छैन।
निश्चिन्त भइबक्सेस् महाराज, कदापि
कश्यपले
लौ त बाबु,
शुक्राचार्य पुत्र चण्डमर्कलाई आफ्नो पुत्रको गुरु पुरोहित पदमा वरण गरे।
हे बाबु, अब गुरुदेवले जे भनिबक्नुहुन्छ त्यही मान्नुपर्छ बाबु। ती देवताहरू भनेका तिम्रो पिताका शत्रु हुन्, तिमीले यसो शत्रुको नाम नजप नि फेरि।
हस् पिताश्री।
लौ त गुरुदेव, अब म हजुरलाई म जिम्मामा सुम्पिँदैछु मेरो पुत्र।
हुन्छ महाराज।
हे सैनिक हो, अब हामी स्वर्गतर्फ छौँ, कोही देवताहरू हाम्रो विरुद्धमा त छैनन्।
महाराज, स्वर्ग मर्त्य पाताल हामी तिनै लोकमा हेर्नेछौँ महाराज।
ल ल ल ल हिँडिहाल।
हो, हजुरको आज्ञा अनुसार वेद सारा हामीले सारा च्यातिदिएका छौँ, ब्राह्मणहरूले पेशनी कार्य गरिसक्यौँ महाराज। निश्चिन्त होइबक्छ।
ल त बाबु, अब देवी देवता भनेका तिम्रो पिताका शत्रु हुन् बाबु, तिनका नाम भुलेर पनि लिनु हुँदैन। तिमी नाना पुत्र हौ, त्यसैले अस्त्रशास्त्रमा पारङ्गत हुनुपर्छ बाबु।
हुन्छ गुरुदेव।
म जे भन्छु त्यही पढ्न पर्छ बाबु। ल आजको प्रथम अध्याय सुरु गरौँ बाबु।
हस् गुरुदेव। प्रथम अध्याय ल सुरु गर्नुपर्छ।
कबाट कलम, यो हुन्न बाबु, सुन। क माने काट्नु, फेरि यसरी
क माने काट्नु।
क माने काट्नु।
दैत्य शिक्षा कस्तो रहेछ? क माने काट्नु,
खबाट खसाल्नु,
खबाट खसाल्नु,
भिरबाट खसाल्ने, तालमा नदीमा खसाल्ने।
ख माने खसाल्नु।
ग भनेको गाड्ने,
ए ग भनेको गाड्ने, मारेपछि गाड्ने।
गाड्ने, गाडिदिने। घ भनेको घसेट्नु, घसेट्नु।
ग भनेको घसेट्ने। यो दैत्य शिक्षा त त्यति राम्रो रहेको छ।
अनि ङ भनेको न्याक्नु, फेरि न्याक्नु।
ङ भनेको न्याक्ने।
ल आजलाई यति नै भयो, पढेर बस है बाबु।
हुन्छ गुरुदेव, हुन्छ।
ल ल
कस्तो शिक्षा रहेछ, त्यस्तो शिक्षा गुरुदेव पढाउनुहुन्छ।
पढ बाबु पढ,
ल गुरुदेव हजुर गइबक्सिस्, म पढेर बस्छु।
म यसो घुमफिर गरेर आउँछु।
त्यस्तो पनि के पढ्नु, म त परमात्माको प्रिय भक्त, यसो दैत्य शिक्षा पनि पढेर कहीँ होला? म त भगवान्कै मन्त्र जप्छु। नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण। ओहो, गुरुदेवले थाहा पाउनुभयो भने गोली मार्नु।
जानु पर्यो, जानु पर्यो।
के गर्नु? नारायण क माने काट्नु।
हे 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 बाबु,
हजुर गुरुदेव
म के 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 सुनिरहेको म सुनिरहेको।
पढिरहेको छु गुरुदेव। प माने काट्नु, ख माने खसाल्नु, ग माने हजुर गुरुदेव।
नारायण सुन बाबु, बाबु सुन, मैले सुनिसकेँ, तिमीले नारायणको नाम लिइसक्यौ, मैले सुने। एक पटकलाई माफी हो बाबु।
हुन्छ गुरुदेव।
यो कुरा तिम्रो पिताश्रीले थाहा पाउनु भयो भने न तिमी रहन्छौ न म बाबु।
हो हो गुरुदेव।
त्यसैले अन्तिम पटक भन्दैछु, ध्यान दिएर पढ।
अन्तिम पटक गुरुदेव
ल अन्तिम पटक हो बाबु।
ध्यान दिएर। हुन्छ हुन्छ गुरुदेव।
ल
क माने काट्नु, ख माने खसाल्नु, ग माने गुरुदेव गाड्नु।
क माने काट्नु। ठिक छ बाबु, ठिक छ।
श्री राम जय राम जय जय राम, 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 श्री राम
जानु पर्यो। हे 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 बाबु, हे
अब हे सैनिक हो, हामी जानुपर्छ।
सुन बाबु,
हे ए गुरुदेव, के भइरहेछ?
मैले अब तिमीलाई सक्दिनँ गर्न। म अब
गुरु त यता र उता तान्दैछ नि त। ए सैनिक हो,
महाराज महाराज
महाराज,
महाराज,
यो के भइरहेको छ? ए गुरुदेव, यो के भयो? यो
प्रहलादले भनेकै मान्दैन महाराज।
भनेकै मान्दैन।
मैले सकिनँ महाराज, क्षमा होस् महाराज।
के मानेन यसले? के
महाराज, यसले नारायणको नाम जप्छ महाराज।
नारायण
अचम्मै गरे महाराज।
कसरी जप्यो यसले नारायण?
खै महाराज,
यसले नारायण जप्यो?
जप्यो महाराज,
यति सानो बालकले कसरी जप्यो नारायण?
जप्यो महाराज, मेरै कानले सुन्यो महाराज।
हे गुरुदेव, यसमा तपाईँको षड्यन्त्र छ।
महाराज
मैले अघि नै भनेको थिएँ तपाईँलाई, मैले बरानी गर्दै भनेको थिएँ।
होइन, मैले भनेको महाराज।
तपाईँ ब्राह्मण, आज यो ब्राह्मणलाई मैले दारी सारी देखेन ला, यसको दारी सारी आज ला, यसको दारी ए यसलाई ला, यसको दारी सारी जम्मै ला।
महाराज, महाराज,
ए सैनिक हो, यता यो ब्राह्मणलाई चार पाटे मरेर देश निकाला गरिदियो।
महाराज, महाराज,
ब्राह्मण काम छैन।
चण्डमर्कलाई कश्यपले देश निकाला नै गरे।
हे बाबु, ल भन बाबु, तिमीले गुरुकुलमा के पढ्यौ, के शिक्षा आर्जन गर्यौ बाबु?
पिताश्री, मैले पढेको
भन।
नवदा भक्ति अनि परमात्मा महामन्त्र ओम नमो भगवते वासुदेवाय यिनै पढेको हो पिताश्री।
यिनै पढेको? मैले तँलाई यही पढ्न पठाएको हो।
हो पिताश्री हो।
तँलाई कुलङ्गार, तँलाई यही तरबारले तेरो गर्दन छेड्नु। मैले तँलाई यही पढ्न पठाएको, नवदा भक्ति नारायण नारायण। तँलाई आज म तँलाई धिक्कार होस् कुलङ्गार, धिक्कार होस्। यस्ता पुत्र जन्मन भन्दा त नजन्मेको भए हुन्थ्यो, बरु बेस हुन्थ्यो। आज झन् एउटै गर्ला भने एउटै एउटै गर्छ तँलाई। ए सैनिक हो,
महाराज,
यसलाई लगेर भिरबाट फालिदियो, यसलाई लगेर समुद्रमा डुबाइदियो।
कश्यपले आफ्नो पुत्रले गरेको निन्दित कर्मदेखि विभिन्न आदेश प्रदान गरे। सैनिकहरूले लिएर गए, बन्दीगृहमा ल्याएर थुनामा राखे। 7 दिनसम्म खानै दिएनन्, तर पनि भक्त प्रहलाद रक्षितै हुनुभयो। समुद्रमा ल्याएर फ्याँके, तर पनि भक्त प्रहलाद रक्षितै हुनुभयो। पहाडबाट ल्याएर फाले, भक्त प्रहलाद रक्षितै हुनुभयो। विषालु जीवजन्तु भएका ठाउँमा ल्याएर छाडे, भक्त प्रहलाद रक्षितै हुनुभयो। होलिकाको सहायता लिए आगोमा डढाउन खोजे, तर पनि भक्त प्रहलाद रक्षितै हुनुभयो। केही लागेन, तर पनि भक्त प्रहलाद परमात्मालाई भन्दै सरासर आफ्नो पिताजीका तर्फ प्रस्थान गरिबक्सनुभयो। ओम नमो भगवते वासुदेवाय,
अति उत्तम गर्यौ तिमीहरूले सैनिक हो। त्यो मेरो पुत्र होइन, त्यो शत्रु हो। त्यसले देवताको नाम जप्ने।
ओम नमो भगवते वासुदेवाय। सरासर आफ्नो पिताजीका तर्फ भक्त प्रहलाद विभिन्न उपाय लगाए पनि अन्त्य नभएका भक्त
सैनिक हो, तिमीहरूले यसमा सही काम त गरेको हो।
महाराज, सही काम गरेको महाराज। यसलाई हामीले 7 दिनसम्म खाना पानी बन्द गऱ्यौँ।
हो महाराज।
यो
यो कहाँबाट आयो? यो कहाँबाट आयो?
विषाणु भरिएको विषकुण्डमा लगेर राखेको महाराज, तर मर्दैन।
यसमा तिमीहरूको षड्यन्त्र छ।
पहाडबाट खसालियो, यो मरेन। हातद्वारा कुल्चाइयो, यो मरेन महाराज। समुद्रमा फालेको यो बाँचेर आएछ महाराज। कसो के गर्ने होला महाराज?
बाँचेर आएछ। आज तिमीहरूले पनि यति सानो काम गर्न सकेनौ। त्योभन्दा पहिला मैले कुकुरलाई
महाराज गल्ती भयो महाराज, गल्ती भयो।
भक्त प्रहलाद पिताजीका निकटमा निवेदन गर्दै हुनुहुन्छ, पिताजी म त मर्नेवाला छैन, हजुरले जति उपाय लगाए पनि मेरो भगवानले मलाई रक्षा गरिरहनुहुन्छ। पिताजी
मर्नेवाला छैन, कसलाई कसलाई मार्छ, मर्नेवाला छैन भनेर भन्छ यो। हे पुत्र, म मेरो पुत्र त के भनौँ, यो कुपुत्रै हो यो। यसलाई पुत्र भन्नु बेकार छ। तेरो भगवान कहाँ छ देखा मलाई।
मेरो भगवान पिताश्री, हजुरले जहाँ जहाँ दृष्टि लगाउनुहुन्छ त्यहाँ त्यहाँ मेरो भगवानको दृष्टि
हुन सक्दैन, उहाँभित्र तेरो भगवान हुँदैन। स्वयं भगवान छ भने हिरण्यकश्यप नै छ, हिरण्यकश्यप नै भगवान हो। कहाँ छ देखा, अरू कहीँ छ भगवान?
छ प्रभु। हजुरले जहाँ जहाँ हेरिरहनु भएको छ त्यहाँ त्यहाँ मेरो भगवान पाउनुहुन्छ।
कहाँ छ देखा?
हो, यहाँभित्र पनि छ,
कहाँ छ? यहाँ छ, यहाँ कहाँ?
हो, यहाँ पनि छ,
यहाँ यो उसमा नि छ, थम्मामा पनि छ,
हो, यहाँ पनि छ,
यहाँ पनि छ। कहाँ छ?
यहाँ पनि,
यहाँ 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 यो पनि छ, यहाँ यहाँ छ, यहाँ यहाँ छ।
हो, यहाँ
ए सैनिक हो, तिमीहरू पनि कहाँ छ यसको भगवान्? खोज खोज खोज, यहाँ छ भगवान् तेरो, कहाँ छ?
हामी तयार छौँ महाराज, तयार छौँ। कहाँ छ, कहाँ छ, खोइ, कहाँ छ, कहाँ छ, खोइ, खोइ, कहाँ छ, खोइ, यहाँ छ,
खै देखा देखा देखा, कहाँ छ? यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ तेरो भगवान्। त्योभन्दा तँलाई त म अहिले सिद्ध्याउँ जस्तो त लागेको थियो, के गर्ने अब? कहाँ छ? यहाँ छ,
कहाँ छ, कहाँ छ, ए, कहाँ छ, कहाँ?
कहाँ छ? त्योभन्दा पहिले म एउटा समाधान गर्न चाहन्छु देशवासीहरूलाई।
यही छ, यही छ, यही छ, यहाँ छ,
एउटा कुरो म समाधान गर्न, यो मेरो पुत्र, यो के पुत्र भन्ने, यो कुपुत्र विषयको वृक्ष भए पनि आफैले रोपेको वृक्ष आफैले नाश गर्नु हुँदैन, त्यो मलाई राम्रोसँग थाहा छ। यो कुरा राम्रोसँग कान खोलेर सुन। यसलाई यसको भगवान कहाँ छ, म यसलाई त म सिद्ध्याइ हाल्छु। अनि जसले यसको विरुद्धमा जसले बोल्छ त्यसलाई पनि म बाँकी छोड्ने छैन। अब कहाँ छ अब यसको भगवान, म हेर्छु। ए कुपुत्र कहाँ छ देखा?
यही छ पिताश्री, मेरो भगवान यहाँ छ।
कहाँ यहाँ छ? कहाँ छ खै? त उता छ, यहाँ छ, यहाँ त उता छ एकछिन।
हो, हजुर।
तेरो तल त म अहिले हेर्छु नै। त्योभन्दा पहिले तेरो भगवान्लाई म सिद्ध्याउँछु अब। यो अचम्मको प्राणी के आयो? के यो? ए अचम्मको प्राणी, आज त अन्त हुँदैछ। आज सत्य यसको कस्तो अचम्मको प्राणी रहेछ यो। ए अचम्मको प्राणी, कस्तो ए अचम्मको प्राणी, कस्तो कस्तो आज यसको यो तरबारले खै आज म हाल्छु यसलाई। आइज अचम्मको प्राणी, ए अचम्मको प्राणी, तैँले मलाई मार्न सक्दैन, तैँले मलाई मार्न सक्दैन। मसँग धेरै धेरै वरदानहरू छन्।
ए हिरण्यकश्यप, तेरो अन्तिम समय आइसकेको छ। अब तैँले मागेका वरदानहरू सारा मिलाएर म आएको छु। बोल, के के छ तेरो वरदान?
मैले भनेको छु म आकाशमा नमरु, पातालमा नमरु भनेको छु मैले।
कश्यप, तैँले कहाँ छस् थाहा छ? अरू के वरदान छ? अरू के वरदान छ?
अर्को छ, म सुकेको द्वारा नमरु, म हरियोद्वारा नमरु भनेको छु।
ए यो नङलाई देख, हेर नखचन्द्रिका।
अर्को वरदान पनि छ, अर्को पनि छ।
अर्को के छ?
म कुनै पनि अस्त्र शस्त्रद्वारा नमरु भनेको छु मैले।
अस्त्र शस्त्र जरुरत पर्दैन मलाई। हो, यो नङ्ग्राले तेरो अन्त्य तुल्याउने छु। अरू कुनै छ वरदान?
अर्को पनि छ, हे अचम्मको प्राणी, अर्को वरदान पनि छ।
के छ बोल।
मैले भनेको छु कि म मनुष्यद्वारा नमरु, देवताद्वारा नमरु भनेको छु मैले।
ए कश्यप, यस्तो रूप तैँले कहिले देखेको थिइस्? आधा मनुष्य आधा सिंहको यो रूप देखिस्?
देखेको थिइनँ, देखेको थिइनँ। अनि अर्को पनि वरदान छ हे अचम्मको प्राणी,
के वरदान छ? के वरदान छ?
म 12-13 महिनामा कुनै पनि महिनामा नमरु भनेको छु मैले।
यो 12 महिना होइन, 13 महिना, 13 महिना मैले 13 महिनामा आएको छु। तँलाई म
अनि अर्को पनि छ, अचम्मको प्राणी, अर्को वरदान पनि छ।
के छ?
म दिनमा नमरु रातमा नमरु भनेको छु मैले।
दिन पनि होइन, रात पनि होइन, यो साँझ हो, सन्ध्याको समय हो।
यसले त मार्छ कि क्या? ए अचम्मको प्राणी, ए मलाई
अब तेरो अन्तिम निश्चित तेरो पापको घडा भरिसकेको छ।
नरसिंह अवतार भगवानले भक्त प्रहलादलाई रक्षाका लागि कश्यपलाई संहार गरिबक्सनुभयो। ब्रह्मा विष्णु महेश देवी देवताहरू परमात्माका सामुप्यमा आए। भगवान क्रोधले जलिरहनु भएको थियो। भक्त प्रहलाद भगवानका निकटमा पुगे। कश्यपका राज्यका सेवकहरू आएर लडिरहेको शरीरलाई लिएर प्रस्थान। भक्त प्रहलाद परमात्माका निकटमा पुग्नुभयो। भगवान प्रसन्न बक्सोस्, यसरी क्रोध नजगाई बक्सोस् भगवान, नजगाई बक्सोस्।
हे भक्त प्रहलाद, तिमीले अत्यन्तै दुःख पायो बालक। मेरो कारणले गर्दाखेरि तिमीले दुःख दुःख दुःख।
भक्त प्रहलाद, हे भगवान, मेरा कारणले गर्दा हजुरले दुःख लिनु पर्यो परमात्मा।
हे भक्त प्रहलाद, तिम्रो भक्तिको साथ यो मेरो तुच्छ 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 तुच्छ।
हे भगवान, म यो बालकको स्तुतिलाई शिरोभर गर्दै मेरा दुःखहरूलाई हरण गर्दै हजुरले यो विचित्र रूप धारण गर्नुभयो। तर परमात्मा, जे जस्तो होस् पिता भनेको पिता नै हो। मेरो पितालाई हजुरले संहार गरी बक्सनुभयो। हे भगवान, परमधामको वास गराई बक्सलाई हरि परमधाम।
हे भक्त प्रहलाद, तिमी निश्चिन्त हो। तिम्रो पिताजीको मृत्यु मेरो हातमा रहेको छ। उसले सीधा स्वर्गधाम प्राप्त गर्नेछ। निश्चित।
धन्य भगवान, धन्य, म प्रसन्न। आज हजुरले म उप यो कृपा गरी बक्सनुभयो।
हे अब तिम्रो पिताजी राज्यमा तिमीले
हे भगवान,
राज्याभिषेक
म सानो बालक, यो पिताजीको राज्य मैले कसरी सञ्चालन गर्नु?
हे बालक, तिम्रो चित्त सदैव मेरो चरणमा लागिरहनेछ। निश्चित आफ्नो प्रजाहरूको ख्याल गर्नेछौ, आफ्नो राज्यको ख्याल गर्नेछौ।
धन्य भगवान।
निश्चित।
भगवानको आदेश अनुरूप आज भक्त प्रहलादले पिताजीले चलाएको राजकाज भोगाधिकार दुष्टजनहरूलाई सतमति प्रदानका लागि आज राज तिलक ग्रहण गर्ने तयारी गरिबक्स्नुभयो प्रभु। भक्त प्रहलादलाई नृसिंह अवतार भगवानले कश्यपको राज्य प्रदान गर्ने तयारी गरिबक्स्नुभयो। ल बाबु, यहाँ विराजमान।
राज्याभिषेकको निम्ति तयार।
गुरुजनहरूले वेदका ध्वनिहरू गुन्जयमान गराउनुभयो। भगवानले आज माला तिलकहरू सहित जगतको अधिपति परमात्मा भगवानले मुकुट धारण गराएर राज तिलक गराइबक्स्नुभयो प्रभु। औ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वजः मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
ल त भक्त प्रहलाद, आजको मितिदेखि तिमी प्रजाहरूको राम्रोसँग ख्याल गर्नेछौ। सदैव तिम्रो चित्त मेरो चरणमा लागिरहोस् बालक। तिमी धन्य छौ। दैत्य कुलमा जन्मेर पनि तिम्रो भक्ति यति ठुलो छ बालक, धन्य छ।
हे भगवान, यो हजुरकै कृपा हो हरि, सधैँ मलाई दृष्टि डाली बक्सला हे भगवान।
अवश्य बालक,
मेरो भाव भक्ति सधैँ हजुरको चरणमा लागिरहोस् हे परमात्मा।
अवश्य। लौ त भक्त प्रहलाद, अब म स्वधामतर्फ लाग्दैछु। तिमी आफ्नो राज्यमा राज्य।
हुन्छ भगवान, हुन्छ। भक्त प्रहलाद परमात्मा भगवानलाई भन्दै परमात्माका गुणानुवादहरू गाउँदै आज वैदिक पद्धतिका विधिका आधारमा आफ्नो दिनचर्यालाई व्यतीत गरिरहनु भएको। पिताजीले प्राणै लिन खोजे तापनि भक्त प्रहलादले धर्म त्याग्नु भएन, त्यही भएर धर्मलाई धारण गरिरहनुभयो, सत्य वैदिक पद्धति मार्गलाई सुरुवात गर्नुभयो। त्यही भएर वैदिक धर्मका आधारमा सधैँ चलिरहनु पर्दछ। चाहे प्राणै जाओस्, धर्म छाड्नु हुँदैन। जसरी भक्त प्रहलादले सत्यताका आधारमा आफ्नो दिनचर्यालाई चलाइरहनु भयो, प्रभु हरि आत्मा ज्ञान हामीले पाएको सनातन,
ज्ञान हामीले पाएको सनातन धर्म, ज्ञान हामीले पाएको सनातन धर्म।
सबैले ताली सेवा गरौँ, सबैजनाले। जय हो।
सनातन धर्म छोडी मनको चल्ती,
सनातन धर्म छोडी मनको चल्ती, मनको अहङ्कार हुन जाला गल्ती। ज्ञान हामीले पाएको सनातन धर्म, ज्ञान हामीले पाएको सनातन धर्म।
जय हो वैदिक सत्य सनातन धर्मको। कश्यपले प्रहलादको प्राणै लिन खोजे,
कश्यपले प्रहलादको प्राणै लिन खोजे, तर पनि सत्यलाई रोके।
प्रहलादले
ज्ञान हामीले पाएको सनातन धर्म, ज्ञान हामीले पाएको सनातन धर्म।
जय हो।
सबैले ताली बजाइदिनु जोरदार रूपमा, हात माथि गरेर सबैले शिरमाथि हात लाउनुहोला, ताली बजाइदिनु।
अरे यस धरतीमा ज्ञानको पङ्खा हन्ती,
यस धरतीमा ज्ञानको पङ्खा हुन्ती, दुनियाँको नचाहिँदो आत्मा, ज्ञान हामीले पाएको सनातन धर्म, ज्ञान हामीले पाएको सनातन धर्म।
माथि असुरले नजान्दामा चढ्नु पर्यो सूली,
असुरले नजान्दामा चढ्नु पर्यो सुली,
स्वधर्मको शङ्ख फुकी चलाउ
ज्ञान हामीले पाएको सनातन धर्म, ज्ञान हामीले पाएको सनातन धर्म, अरे सनातन।
सनातन उल्टो भन्दा नतनाश, कहिल्यै नाश नहुनेवाला त्यस्तो धर्म हाम्रो धर्म छ। कश्यपले प्राणै लिन खोजे तर पनि भक्त प्रहलादले मैले धर्म छाड्नु हुँदैन, धर्म भनेको धारण गर्ने चिज हो, म धर्म परिवर्तित हुनु हुँदैन। पिताको धर्म भनेको अत्याचार छ, मेरो धर्म भनेको सत्यताको मार्गमा छ, त्यही भएर मैले धर्मलाई परित्याग गर्न हुँदैन भनेर धर्मलाई धारण गरेर सत्यताकै आधारमा सारा प्रजाहरूका माझमा अडिग भएर विराजमान भइबक्सनुभयो राजन। त्यसरी भक्त प्रहलादका उपर परमात्मा भगवानले विभिन्न मार्ग प्रदान गराइबक्सनुभयो।
आज जगतको अधिपति परमात्मा भगवानले धर्म रक्षाका निमित्त आज विभिन्न मार्ग चरित्र वृत्तान्त सहित सत्यताका आधारमा वैदिक पद्धतिका बारेमा नृसिंह अवतार भगवानले भक्त प्रहलादलाई माध्यम बनाएर जन र जगतका माझमा विभिन्न प्रकारका ज्ञान महिमा चरित्र वृत्तान्त पुराण विस्तार गराइबक्सनुभयो भन्ने सम्म कथा। नारायण हरि हरि।
जय बोलो नृसिंह अवतार भगवान को, शाम्ब सदाशिवजी भगवान को। आहा, मैले यताबाट
अन्नपूर्ण 3 मैदानबाट कृष्णबहादुर केसी, डिलबहादुर केसी सभानायकको भूमिकामा रहनुहुनेछ भने अन्नपूर्ण 3 मराम्चेबाट तुलसी पौडेलज्यू पनि सभानायकको भूमिकामा रहनुहुनेछ। यो अहिलेसम्मको जानकारी हो भने यस पछाडि पनि कतिजना सभानायक हुनुहुनेछ त्यो हामीले देख्ने नै छौँ, भन्ने नै छौँ र यहाँहरूलाई सम्मान गर्ने नै छौँ। र अहिलेलाई भने यहाँ उपस्थिति भएअनुसार अन्नपूर्ण 3 सेराबाट छविलाल अधिकारीज्यूलाई सभानायकको भूमिका निर्वाह गरिदिनु हुन मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। छविलाल अधिकारीज्यू जोरदार ताली बजाइदिनुहोला। यसरी हामीमाझ आज गण्डकी प्रदेशका सभासद बिन्दु थापाज्यू पनि आउने सङ्केत हामीले प्राप्त गरेका छौँ भने गण्डकी प्रदेशका पूर्व सभासद शारदा पौडेलज्यूको पनि आगमन हुने सङ्केत हामीले प्राप्त गरेका छौँ। यसै गरी हामीमाझ उपस्थित भइसक्नु भएको छ नेपाली काङ्ग्रेसका अन्नपूर्ण गाउँपालिकाका सभापति आदरणीय मनपति भण्डारीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार ताली बजाइदिनुहोला। हामीमा सभानायकको भूमिकामा अहिले अन्नपूर्ण 3 सेराबाट छविलाल अधिकारी हुनुहुन्छ।
75,555 रुपियाँ कृपया जोरदार तालीद्वारा धन्यवाद अर्पण गरौँ। परिवारमा सुख शान्ति समृद्धि प्रगति र उन्नतिको हामी कामना गर्दछौँ। जय जय होस्। यसै गरी अन्नपूर्ण 3 देखि दानदाता अम्बिका भारतीज्यूले 31,125 रुपियाँ दान प्रदान गर्नुभएको छ। धन्यवाद, उहाँलाई पनि हामी आभार अर्पण गर्दछौँ। ताली बजाएर सम्मान प्रदान गरौँ। ताली बजाउन कन्जुसाइ गर्नुभयो, ताली बजाउँदा फाइदा आफैलाई हुन्छ, दानदाताको सम्मान हुन्छ, त्यही भएर कन्जुसाइ नगर्नुहोला है। ल त दानदाताहरू भजनमा नाचेर पनि पुण्यार्जन गर्नुहोला। सबै दाताहरूलाई हामी आभार अर्पण पनि गर्दछौँ। जय होस्।
माथि हात गरेर हरि बोल। मर्ने बेला भइसक्यो, सम्पत्तिकै बेर अब नगर, भगवानलाई भज। दानवीर श्री भवानी प्रसाद पौडेलज्यू अन्नपूर्ण 3 चावारीदेखि हुनुहुन्छ। आफ्ना स्वर्गीय पिता नागेश्वर, त्यसैगरी माता जमुना, साथै स्वर्गीय पत्नी रत्नकुमारी लगायत सम्पूर्ण पितृहरूको वैकुण्ठवासको कामना गर्दै परमात्माको सामुप्यता रहोस् भन्ने ध्येयका साथमा यही परिसरमा दानदाताको रूपमा सहभागी हुनुभएको छ। परिवारमा सुख शान्ति समृद्धि रहोस्, यस कार्यले पूर्णता पाओस् भन्दै छोराहरू, बुहारीहरू, नाति नातिनाहरू, छोरीहरू नारायण प्रसाद पौडेल, लक्ष्मी पौडेल, फणिन्द्र प्रसाद पौडेल, भगवती पौडेल, रामेश्वर सीता पौडेल, वेशराज पौडेल, सबिना पौडेल, यसै गरी छोरी मैना, राधा, नारायणी, शारदा, भगवती, साथै नातिहरू हुनुहुन्छ शालिग्राम पौडेल, कृष्ण पौडेल, सन्दीप, सुदीप, सरोज पौडेल लगायत नातिनी बुहारी सम्पूर्ण नाति नातिना सहित परिवारजनका तर्फबाट 51,111 रुपियाँ दान प्रदान गर्नुभएको छ। कृपया जोरदार तालीद्वारा धन्यवाद अर्पण गरौँ। दानदाता आदरणीय भवानी प्रसाद पौडेल परिवार, यहाँहरूमा सुख शान्ति समृद्धिको कामना गर्दछौँ।
जति मेरो भने पनि लानो मर्दाखेरि, हे जति मेरो भने पनि लानो मर्दाखेरि, पुण्य गर्ने यस्तो मौका कहिले आउला फेरि। दान गर मन खोलेर यस्तो मौका आउँदैन फर्केर, दान गर मन खोलेर यस्तो मौका आउँदैन फर्केर।
काल नाचेको कसले पो जान्या छ र रामकै पछि मै जाउँला। रामलाई अघि लाउला, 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 रामकै पछि मै जाउँला। मै जाउँला। रामलाई अघि लाउला, रामकै पछि मै जाउँला। रामलाई अघि लाउला, रामकै पछि मै जाउँला। रामलाई अघि लाउला, रामकै। अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 3 लक्ष्मी देउराली निवासी चुडामणि पौडेल, श्रीमती राधिका पौडेल, स्वर्गीय बुबा प्रजापति पौडेल, स्वर्गीय आमा सुशीला पौडेलको वैकुण्ठवासको कामना गर्दै स्वर्गीय दाजु छविलाल पौडेल, स्वर्गीय भाउजू धनकुमारी पौडेलको स्मृतिमा दानदाताका रूपमा सहभागी भएर 25,555 रुपियाँ दान प्रदान गर्नुभएको छ। कृपया ताली बजाएर सम्मान प्रदान गरौँ। छोराहरू हुनुहुन्छ चिरञ्जीवी पौडेल, उपेन्द्र राज पौडेल,